यदि चाहिने नै हो भने योभन्दा अगाडि किन तयारी नगरेको? अब त्यो एकीकृत अभिलेखीकरण गर्दा सुरु गर्दा वृद्ध वृद्धाहरूबाटै सुरु चाहिँ किन गर्नु पर्यो? त्यो सरकारी कर्मचारीबाट सुरु किन नगरे? सेनाबाट सुरु किन नगरे? प्रहरीबाट सुरु किन नगरे? न्यायाधीशबाट सुरु किन नगरे? वकिलबाट सुरु किन नगरे? अब नेताहरूबाट सुरु किन नगरे? अनि सांसदहरूबाट त्यो काम सुरु किन नगरे? अन्तर्राष्ट्रिय रूपमै पनि हेर्नुहोस्, महिला, बालबालिका, अपाङ्ग, वृद्ध वृद्धा भनेको जोखिम समूहमा पर्छन्। त्यसले गर्दा गलत तरिकाले कार्यान्वयन गर्ने बाटो अपनाइयो, गलत समूह छानियो, उनीहरूलाई दिने जुन प्रक्रिया हो त्यो सरल बनाइनुपर्छ, सहज बनाइनुपर्छ र तिनीहरूको पहुँचमा पुर्याइनुपर्छ। नेपालको वास्तविकता के हो भन्दा युवाहरू गाउँमा छैनन्, वृद्ध वृद्धाहरू मात्रै गाउँमा छन्, उनीहरू कतिपय अवस्थामा एकल छन्, उनीहरू अशक्त छन्, बिरामी छन्, उनीहरू हिँडुल गर्न सक्दैनन् भने अब उनीहरूलाई त के गर्नु पर्यो भन्दाखेरि थप संरक्षणको जरुरी, तिनीहरूलाई त राज्यले थप सुविधा दिने त कानुन अनुसार त थप सुविधा नै दिने हो।
कोही दृष्टिविहीन होला।
थप सुविधा त कुरै छोडौँ, थप सुविधा दिने विषयलाई इन्कार गरिएको अवस्था हो कि यो भनेको।
त्यो तपाईँको पेशीमा एउटा इजलास हुन्छ होला नि, न्यायाधीशहरू तोकिसक्नु भएको छ?
त्यो भोलि नै सर्वोच्च अदालतले उसको आफ्नो आन्तरिक प्रोसेस हो, भोलि नै सबै बिहान 10:30 बजे मात्रै थाहा हुन्छ।
कति बजेबाट सुरु होला?
पालो कति बेला पर्छ भन्ने हो, इजलास त 11 बजे बसिहाल्छ, त्यसपछि पालो कति बेला पर्छ, कति नम्बरमा मुद्दा पर्छ, त्यो चाहिँ पेसी प्रकाशन भएपछि मात्रै थाहा हुन्छ।
भोलिको पेशीले के चाहिँ निर्कुल गर्छ?
अन्तरिम आदेश हुने वा नहुने भन्ने निर्भर गर्छ। माग बमोजिम
ए, अन्तरिम आदेश दिएर तत्काल कार्यान्वयन नगर्नु भन्ने दिने कि तपाईँको रिटलाई खारेज गर्ने?
नगर्ने अथवा दोहोरो छलफल गर्ने, भोलि नै रिट खारेज हुँदैन, कि दोहोरो छलफल गर्ने वा नगर्ने भन्ने विषय चाहिँ निर्भर हुन्छ।
विमल सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
राज्यका केही त्यस्ता गतिविधिहरू जो समग्र राष्ट्र र जनताका अहितमा छन् भन्ने लाग्यो भनेदेखि तपाईँ यसै पनि कलम चलाउनुहुन्छ, पत्र पत्रिकामा आफ्ना लेखहरू पनि लेख्नुहुन्छ। विगतमा तपाईँ पत्रकारितामा पनि हुनुहुन्थ्यो, विद्यार्थी गतिविधिमा पनि हुनुहुन्थ्यो राजनीतिमा, र पछिल्लो समय तपाईँ वकालत पेसामा हुनुहुन्छ, अधिवक्ता। तपाईँले यो पछिल्लो समय सर्वोच्च अदालतमा एउटा रिट हाल्नु भएको छ भन्ने कुरा व्यापक चर्चामा छ। राष्ट्रिय मिडियाहरू अहिले छपक्क छापिएका छन् तपाईँकै समाचारले। यो सुरुवाती समयबाट जाउँ न, यो विषय के हो, कसरी उठान भयो, यसको गन्तव्य के हो, समस्या कसरी महसुस गर्नुभयो, यहाँबाट प्रवेश गरौँ न।
यो विषय के हो भन्दा नेपाल सरकारले 2081 जेठको 24 गते एउटा निर्णय गर्यो कि वृद्ध वृद्धाहरूलाई जुन वृद्ध भत्ता, जसलाई सामाजिक सुरक्षा भत्ता पनि भनिन्छ, त्यो चाहिँ अपाङ्ग भएका व्यक्तिहरू, वृद्ध वृद्धाहरू, अनि त्यसपछि केही निश्चित सीमान्तकृत जुन व्यक्तिहरूलाई पनि त्यो दिइने गरिन्छ र चाहिँ पूर्णतया अपाङ्ग भएका र विधवा महिलाहरूलाई पनि त्यो दिने गरिन्छ।
समग्रतामा
त्यो प्राप्त गर्नको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने भनेर निर्णय गर्यो। त्यसमा केही चाहिँ जटिलताहरू छन्, मूलत प्राविधिक जटिलताहरू छन्। त्यो भनेको के हो भन्दाखेरि भदौसम्म नवीकरण गर्नुपर्छ कि त्यो सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नको लागि म चाहिँ नवीकरण गर्छु भनेर एउटा आवेदन दिनुपर्छ र त्यसपछि मात्रै उनीहरूले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्छन्, त्यसमा सूचीकरण हुन्छन् र प्राप्त गर्छन् हरेक आर्थिक वर्षमा।
हरेक आर्थिक वर्षमा।
तर अहिले एउटा जटिलता के थपियो भन्दाखेरि जब राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरियो त्यो अवस्थामा अब राष्ट्रिय परिचय पत्र नभएका व्यक्तिहरूले त्यो सामाजिक सुरक्षा भत्ता प्राप्त नगर्ने भए, सूचीकरणै नभएपछि त उनीहरू त्योबाट पुरै वञ्चित हुने भए। आजसम्म उनीहरूले प्राप्त गर्दै आएको सामाजिक सुरक्षा भत्ताबाट एउटा राष्ट्रिय परिचय पत्र भन्ने एउटा कार्ड नहुँदा बित्तिकै उनीहरूलाई वञ्चित गरिनु न्यायपूर्ण हुँदैन, त्यो पूर्णतः अन्यायपूर्ण हुन्छ। उनीहरूका विरुद्धमा गरिएको यो अपराध पनि हो। अहिले बर्खाको समय, अब असार, साउन र भदौ, बाढी, पहिरो, झरी, बादल सबै हुने, बाटोघाटो बन्द हुने बेला हो। र उसले के भन्यो भन्दाखेरि राज्यले जेठ 24 गतेको मन्त्री परिषदको निर्णयले के भन्यो भन्दाखेरि तिमी राष्ट्रिय परिचय पत्र बनाउनको लागि अब सिडिओ कार्यालय आऊ भन्यो। अब दुर्गम गाउँबाट वृद्ध वृद्धाहरू, अपाङ्गहरू सिडिओ कार्यालयमा लाम लागिरहेका छन्। अस्ति संसदमा पनि यो विषयमा कुरा उठेको छ कि मान्छेहरू अक्सिजन सिलिन्डर नै लिएर चाहिँ फोटो खिच्न गए भनेको छ, होइन? फेरि यसको लागि व्यक्ति स्वयं उपस्थित किन हुनुपर्छ राष्ट्रिय परिचय पत्रको लागि भने बायोमेट्रिक गराउनुपर्छ। बायोमेट्रिक भनेको औँठा छाप भयो एउटा चाहिँ त्यहाँ फोटो भयो र आँखाको पनि रेटिनाको पनि लिन्छ। भनेपछि यी परीक्षण गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि व्यक्ति स्वयं उपस्थित हुनु पर्यो। सिडिओ कार्यालय धाउने बाध्य बनाउने जुन राज्यको जुन आपराधिक चरित्र हो, जुन आपराधिक कार्य हो, यसको विरुद्धमा मैले सर्वोच्च अदालतमा असारको 2 गते रिट निवेदन दर्ता गरेको छु र त्यसको पेसी चाहिँ भोलि असार 4 गतेको छ। त्यसमा के माग गरिएको छ भन्दाखेरि सरकारको त्यो निर्णय साथसाथै फेरि ज्येष्ठको 30 गते गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय पञ्जीकरण विभागले के गर्यो भन्दाखेरि तिमी चाहिँ अब यदि सूचीकरण भएनौ भने वृद्ध भत्ता पाउने छैनौ भनेर सिधै नोटिस जारी गर्यो। यसले के गर्यो भन्दा गाउँ गाउँमा वृद्ध वृद्धाहरू, अपाङ्गहरू, विधवा महिलाहरूमा एउटा ठुलो आतङ्क सिर्जना गर्यो। मैले पनि राष्ट्रिय परिचय पत्र बनाएको छैन, त्यो के को लागि काम हुन्छ भन्ने मलाई पनि पर्याप्त जानकारी छैन। यो किन काम लाग्छ भन्ने कुरा जानकारी दिने काम राज्यको होइन। राज्यले कुनै पनि कामहरू गर्दाखेरि नागरिकलाई जानकारी दिनुपर्छ। जस्तो कि ड्राइभिङ लाइसेन्स दिएपछि के हुन्छ, गाडी चलाउन पाइन्छ भन्ने जानकारी हुन्छ नि त। पासपोर्ट नभए पाइँदैन, पासपोर्ट लिएपछि विदेश जान पाइन्छ, नभए पाइँदैन।
नभए पाइँदैन।
यो जानकारी त राज्यले दिनुपर्छ नि त। विद्यार्थीलाई पनि परिचय पत्र किन चाहिन्छ भन्दाखेरि त्यो विद्यालय विद्यार्थी यो विद्यालयको विद्यार्थी हो है भनेर चाहिँ परिचय दिनको लागि परिचय पत्र चाहिने होइन र। पछिल्लो समय त्यही परिचय पत्रको आधारमा विद्यार्थीहरूले के गर्छन् भन्दाखेरि बसहरूमा, सार्वजनिक स्थानहरूमा, सिनेमा हलहरूमा होइन, अनि अस्पतालहरूमा उनीहरूले छुट सुविधा पाउँछन्। भनेपछि राष्ट्रिय परिचय पत्रको काम के हो त अब भन्नलाई एकीकृत चाहिँ अभिलेखीकरण भनेको छ। अहिले विदेश जाने युवाहरूले बाहेक अरू कसैले पनि राष्ट्रिय परिचय पत्रमा रुचि देखाएनन्। उनीहरूलाई बाध्य गरियो कि तिमीले पासपोर्ट लिनको लागि पहिले परिचय पत्र नम्बर लिएर आऊ भन्यो। त्यसपछि उनीहरूलाई त्यो बाध्य गरियो र राष्ट्रिय परिचय पत्रको लागि युवा हो, युवा मान्छे त सिडिओ कार्यालय जान सक्छ, हिँडेर पनि जान सक्छ, गाडी चढेर पनि जान सक्छ, जसरी पनि जान सक्छ नि त। त्यो ठुलो कुरा भएन। ऊ विदेश जान तयार छ भने राष्ट्रिय परिचय पत्र उसले बनाउन सक्ने भयो होइन।
यो शारीरिक अशक्तता भएकाहरूलाई भन्दा युवाहरूलाई सहज छ।
तर सजिलो भयो। राष्ट्रिय परिचय पत्रको काम यो हो भनेर राज्यले एक बुझाएकै छैन। दोस्रो मलाई शङ्का के लागिरहेको छ भने राष्ट्रिय परिचय पत्र बनाउनको लागि यिनीहरूले धेरै ठुलो बजेट विनियोजन गरेका छन्, त्यो पैसा खर्च भएको छैन। किन खर्च भएको छैन भने आम नागरिकमा राष्ट्रिय परिचय पत्रबारे कुनै चासो पनि भएन, मतलब पनि भएन, लिनुपर्छ भन्ने बोध पनि भएन र त्यो खालको काम लाग्ने ठाउँ पनि भएन। पासपोर्ट बनाउने बाहेक अरू ठाउँमा त्यो काम लाग्ने भएन। नलागेपछि अब के गर्ने भन्दा वृद्ध वृद्धाहरूलाई राज्यले के गर्छ, सामाजिक सुरक्षा भत्ता दिन्छ। त्यसको लागि अब अनिवार्य गर्ने, त्यसो गर्दा त 8-10 लाख 20-30 लाख त जति चाहिँ सामाजिक सुरक्षा भत्ता लिन्छन् त्यति त जाने भयो, त्यति बिक्री हुने भयो नि त। राष्ट्रिय परिचय पत्र बिक्री हुने भयो। बिक्री हुने भएको अर्थ के हो भन्दा खर्च देखाउन पाइयो हो।
पाइयो
र त्यो कारणले यो भ्रष्टाचारसँग पनि जोडिएको छ भन्ने विषय हो तत्काललाई। यद्यपि दीर्घकालीन रूपमा यसका आफ्नै उद्देश्यहरू होलान्, उद्देश्यहरू छन् भने कार्यान्वयन गर्ने तरिका अपनाउनु पर्यो कि त्यो तरिका ठिक हुनु पर्यो होइन। अशक्तहरू जोखिम समूहमा पर्छन् र जोखिम समूहलाई के गर्नुपर्छ भन्दा बेग्लै सुविधा अथवा विशेष सुविधा दिनुपर्छ। विशेष सुविधा भनेको के हो? उनीहरूलाई घर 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 लिनु पर्यो नि, बायोमेट्रिक लिने हो भने, यदि विवरण सङ्कलन गर्ने हो भने राज्यका मान्छेहरू क्यामेरा बोकेर घर जानु पर्यो, ल्यापटप बोकेर कम्प्युटर बोकेर घर जानु पर्यो, उनीहरूको फोटो खिचिदिनु पर्यो, उनीहरूको विवरण सङ्कलन गरिदिनु पर्यो र के गर्नु पर्यो भने उनीहरूको परिचय पत्र घरमा लगेर दिनु पर्यो। उसले के गरिरहेछ? घर लगेर दिएको छैन। उसले के गरिरहेछ भन्दाखेरि तिमी सदरमुकामको सिडिओ कार्यालय आऊ भनेको छ, अनि सदरमुकामभन्दा थोरै बाहिर रहेको चाहिँ प्रशासन कार्यालय आऊ, इलाका प्रशासन कार्यालय आऊ भनेको छ।
इलाका।
अब यसलाई हामीले अर्को कोणबाट पनि हेरौँ। अर्को कोणबाट कसरी हेरौँ भन्दा जस्तो कि हरेक 5 वर्षमा आम निर्वाचन हुन्छ हो, एउटा स्थानीय तहको निर्वाचन हुन्छ, एउटा संसदीय र प्रदेश सभाको निर्वाचन हुन्छ। त्यसको लागि के गर्छ राज्य? भोट चाहियो नि त नेताहरूलाई। जब नेताहरूलाई भोट चाहिन्छ, निर्वाचन आयोगलाई चाहिँ अर्बौँ रुपियाँ दिएर के गर्छन् राज्यका मान्छेहरूले? उनीहरू घर घरै जान्छन् फोटो खिच्न, ल है तिमी फोटो खिच्न आऊ भनेर चाहिँ पुरै घर घरै राज्यको त्यो तहसम्मको सक्रियता देखिन्छ। किन भन्दा नेताहरूलाई भोट चाहियो नि त। अब त्यही खालको सक्रियता राष्ट्रिय परिचय पत्र बाँड्नको लागि किन देखाइएन त? प्रश्न यो हो।
यो सामाजिक सुरक्षा भत्ता
र मैले अर्को यहाँनिर अर्को पनि जोड्दैछु, राजनीतिक दलका स्थानीय तहका नेताहरूले, स्थानीय तहका कार्यकर्ताले के गर्छन्? आफ्ना समर्थक जनतालाई बसमा भरेर गाडी रिजर्भ गरेर वडाको ठाउँमा लैजाने हो कि पालिकामा लैजाने हो कि अथवा छुटेकालाई त सदरमुकाममै लगेर समेत मतदाता नामावली परिचय पत्र बनाउँछन् भने वृद्ध वृद्धाहरूको विषयमा चाहिँ राजनीतिक दलका स्थानीय तहका कार्यकर्ताहरूले केही बोल्नु पर्दैन, अनि जनप्रतिनिधिहरूले केही बोल्नु पर्दैन, उनीहरूको सक्रियता चाहिँदैन। यो मैले रिटमा पनि लेखेको छु, हेर्नुहोस्, यो आपराधिक निर्णय हो। यसले वृद्ध यही छ, आपराधिक निर्णय छ।
शब्द ठ्याक्कै यही छ,
यो वृद्ध वृद्धाहरूलाई यसले के गर्यो? यसले आतङ्क सिर्जना गर्यो।
दूषित मनसायद्वारा
गजब गजब, यो दूषित मनसायद्वारा नै हो यो विषय। र अर्को चाहिँ विषय किन पनि उठाइएको भन्दा अब भन्नुहोस्, 80 वर्ष पुगेका मान्छेहरूलाई त्यो राष्ट्रिय परिचय पत्र चाहिन्छ चाहिँ किन? उसले बेग्लै कर तिर्ने होइन। हेर्नुहोस्, 80 वर्ष पुगेको मान्छेले अब कहाँ कर तिर्न थाल्छ उसले? उसले त राज्यले पाएको एक महिनामा 4000 सुविधा पाउँछ, त्यसबाट उसले चिनी किन्ने हो कि चामल किन्ने हो कि औषधि किन्ने हो कि सानो एउटा कपडा किन्ने हो कि हिउँद लाग्यो भने ज्याकेट किन्ने हो कि स्वेटर किन्ने हो कि होइन, उसले त एउटा न्यूनतम चाहिँ खर्च चलाउनको लागि त्यो पैसा प्रयोग गर्ने हो नि त।
या पेन्सन खान्छ या वृद्ध भत्ता खाला।
यसरी चाहिँ एउटा ज्येष्ठ नागरिकहरूप्रति राज्यले संरक्षण गर्ने एउटा समूहप्रति जो चाहिँ जोखिम समूह भनिन्छ तिनीहरूका विरुद्धमा जुन आतङ्क मचाएको छ यो बन्द हुनुपर्छ।
अब यो कानुनले एकातर्फ यो समुदाय, यो समूहलाई संरक्षण गरेको छ र विशेष आर्थिक भत्ता सामाजिक सुरक्षाका नाममा दिइरहेको छ, एकातर्फ संरक्षण गरिरहेको देखिन्छ भने अर्को भनेको फेरि त्यो अशक्त उमेर समूहका नागरिकहरूलाई परिबन्धमा पारेर फेरि वञ्चित गर्ने अर्को घुमाउरो खेल खेल्यो भन्ने चाहिँ यहाँ दोहोरो रणनीति राज्यको देखियो भन्नेतर्फ तपाईँको रह्यो होइन?
अब उद्देश्य वञ्चित गर्ने भनेर भन्न चाहिँ अब उसले नभनेको हुनाले वञ्चित गर्ने भनेर उद्देश्य नभनौँ, तर उसले जुन शैली अपनाएको छ त्योबाट हुने भनेको वञ्चित हो। नागरिकतामा जुन त्यस्तो चिज छैन जुन चिज चाहिँ राष्ट्रिय परिचय पत्रमा छ छैन।
नागरिकताको किनबेच त यहाँ त भूमिगत रूपमा असङ्ख्यको भइरहेको छ भन्ने गरिन्छ नि,
अब त्यो त विदेशीहरूलाई दिइ नै रहेका छन्, त्यो विदेशीहरूलाई दिइ नै रहेका छन् भने अब राष्ट्रिय परिचय पत्र भन्ने चिज त्यसले बुझाउनु पर्यो, होइन, बुझाउनु पर्यो।
त्यसले त केही न केही त्यो भूमिगत रूपमा नागरिकताको व्यापारलाई नियमन गर्ला भन्ने कुरा पनि होला।
अर्को कुरा के हो भने ल मानौ उसलाई कार्यान्वयन गर्नु छ भने 2 वर्ष अगाडि राष्ट्रिय परिचय पत्र किन नबाँड्या? गाउँ गाउँमा गएर, टोल टोलमा गएर, घर घरमै गएर राष्ट्रिय परिचय पत्र 2 वर्ष अगाडि किन नबाँडेको? अर्को कुरातर्फ जाने हो भने आगामी 2 वर्षसम्म अथवा 1 वर्षसम्म राष्ट्रिय परिचय पत्र बाँड्ने र सबै वृद्ध वृद्धाहरू, अपाङ्गहरू जो जसलाई बाँड्नुपर्ने छ सबैलाई बाँडिसकेपछि कार्यान्वयन किन नगरे?
असर म तपाईँलाई एउटा आशंका व्यक्त गर्छु ल, 2036 सालको जनमत सङ्ग्रहको समयताका तत्कालीन पञ्चायतले पनि आफूलाई भोट दिनेहरू त्यो सम्भावितहरूलाई जो अक्सर इन्डियनहरू हुने गर्थे उनीहरूलाई पनि मतदाता नामावलीमा हाल्ने प्रयास गर्यो र ठुलो सङ्ख्यामा हाल्यो र अर्को बहुदलवादीहरूले पनि त्यसै गरी नामावलीमा उनीहरूलाई समेट्ने प्रयास गर्यो। अन्ततोगत उनीहरूलाई नागरिकता दिने काम गरियो भन्ने हामी विवेचना गर्दै आलोचना गर्दै ती पुस्तकहरू ती लेखहरू पढ्छौँ भने अलि यो विगतमा त्यसै गरी चाहिँ प्रभावमा परेर गलत तरिकाले नागरिकता कहीँ कतै कसैलाई दिएको रहेछ भने पनि तिनीहरूलाई वैधानिकता दिने गरिकनको यो राष्ट्रिय परिचय पत्रको नाममा अब त्यो नागरिकताको अनुसन्धानकै पाटो बन्द गर्ने गरी आउन सक्ने त्यो सम्भावनालाई चाहिँ तपाईँको रिटले कसरी आशंकाका रूपमा हेरेको छ?
यो होइन, मैले रिटमा त्यो विषय उल्लेख गरेको छैन, किनभने त्यो बेग्लै तपाईँले उठाएको विषय बेग्लै हो। फेरि मैले खालि चाहिँ अहिले राष्ट्रिय परिचय पत्रको उठान चाहिँ सामाजिक सुरक्षा भत्ता वितरण गर्ने सवालसँग मात्रै जोडिएको छ। को कोलाई नागरिकता बाँडियो, कसरी बाँडियो, त्यो ऐन बनाउने सन्दर्भमा के के खेलहरू खेलियो, विदेशीलाई कसरी नागरिकता बाँडियो भन्ने त्यो बेग्लै हो। तर नेपालको सन्दर्भमा के हो भन्दाखेरि राष्ट्रिय परिचय पत्र, राष्ट्रिय नागरिकता प्राप्त गरेको मान्छेहरूले
होइन, मैले अब यो राष्ट्रिय परिचय पत्र लिँदै गर्दा सुन्नु न, राष्ट्रिय परिचय पत्र, मैले राष्ट्रिय परिचय पत्रको आधार भनेको नागरिकता, त्यो नागरिकताको वैधता र त्यो सक्कलीपन चाहिँ बुझ्नुपर्छ कि पर्दैन राष्ट्रिय परिचय पत्र वितरण गर्दै गर्दा?
नागरिकता हो,
त्यो सम्बन्धमा चाहिँ यो अब तपाईँको रिटको सम्बन्धमा हुने अदालतको जो आदेश फैसला होला नि त्यसले समेट्छ कि समेट्दैन
त्यसमा होइन, यसमा जोडिन त्यो विषयमा त सर्वोच्च अदालतमा योभन्दा अगाडि कैयौँ रिटहरू परेका छन्। सर्वोच्च अदालतले कतिपय अवस्थामा रोकेको पनि छ। त्यसपछि पुनः सर्वोच्च अदालतका कतिपय आदेशहरूलाई उल्लङ्घन गर्दै संसदले कानुनै निर्माण गर्यो। त्यो कानुनलाई चाहिँ राष्ट्रपति विद्या भण्डारीले चाहिँ प्रमाणीकरण गर्नको लागि अस्वीकार गरिन्। दुई पटक नै प्रमाणीकरण नगरिसकेपछि अहिले वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल जब चाहिँ निर्वाचित भयो, उनले विद्या भण्डारीले अस्वीकार गरेको नागरिकता ऐनको तल विद्या भण्डारीको नामको तल आफ्नो नाम राष्ट्रपति रामचन्द्र पौडेल लेखेर उनले चाहिँ एउटा अवैधानिक ढङ्गले हस्ताक्षर गरे र नागरिकता ऐनको सवाल, नागरिकता ऐनको खेलो अथवा नागरिकता वितरणको जुन तमासा त्यो बेग्लै छ। संसदमा पनि कुरा के उठ्यो भन्दाखेरि अहिले सरकारले जसरी यसलाई लागू गर्ने प्रयत्न गरिरहेको छ जोर जबरजस्तीपूर्ण भयो, यो गलत भयो। सुरुमा अन्तरिम आदेशको माग गरिएको छ यो सन्दर्भमा कि अहिले सरकारले गरेको जेठ 24 गतेको निर्णय र त्यो निर्णयको आधारमा जेठ 30 गते जुन सार्वजनिक सूचना जारी गरिएको छ ती दुईटैलाई कार्यान्वयन नगर्नु नगराउनु भनेर अन्तरिम आदेशको तत्कालको लागि अन्तरिम आदेशको माग गरिएको छ।
तत्कालका लागि?
त्यसपछि चाहिँ माग गरिएको सन्दर्भ भनेको सबभन्दा पहिले चाहिँ 80 वर्षभन्दा माथिका उमेरका व्यक्तिहरूलाई राष्ट्रिय परिचय पत्रको आवश्यकता छैन नै भन्ने रिटमा माग गरिएको छ। किनभने त्यो मन्त्री परिषदको निर्णयमा पनि के छ भन्दाखेरि 90 वर्षभन्दा माथिकोलाई आवश्यक छैन भनेर चाहिँ त्यहाँ भनिएको छ, होइन, जस्तो कि त्यो सूचनामा, होइन। अनि त्यसै गरी यो पुरा तयारी नभइकन यो कार्यान्वयन गरिनु हुँदैन भन्ने अर्को माग छ। र अर्को विषय के छ भन्दाखेरि राष्ट्रिय परिचय पत्र बनाउने नै हो भने, होइन, बनाउने हो भने गाउँ गाउँमा टोली फटाउनु पर्यो, ती व्यक्तिहरू सरकारका प्रतिनिधिहरू घर घरमा जानु पर्यो, उनीहरूलाई टोली खटाइसकेपछि घर घरमा गएर विवरणहरू सङ्कलन गरेर बायोमेट्रिक लिएर घरमै परिचय पत्र विवरण गरेर अब चाहिँ लिन बाँकी कोही छैन है, सबै तपाईँहरू सूचीकरण भइसक्नु भयो है भनिसकेपछि मात्रै बल्ल के हुन सक्ने भयो भन्दा कार्यान्वयनमा जान सक्ने अवस्थाको निश्चित गरेपछि मात्रै यो निर्णयहरूलाई कार्यान्वयन गर्नुपर्छ। र अहिले अवस्था त्यो तरिकाले गर्नु।
या लागू गर्ने नै हो भने पनि त्यो संरक्षित समूहका लागि होइन कि अन्यहरूबाट सुरु गर्नुपर्छ।
राज्यले कति हचुवाको भरमा निर्णय गर्छ भन्ने दुईटा निर्णय हुने हेर्नुहोस्। एउटा चाहिँ यो प्ले इम्बोस नम्बर, यो जुन सवारी साधनमा टाँस्ने गरिन्छ नि, त्यो चाहिँ सवारी साधनमा टाँस्नको लागि व्यापक अभियान चलाइयो, सर्वोच्चमा मुद्दा पनि पर्यो, त्यसलाई अनिवार्य गरियो, त्यो कसैले टेरेकै छैन हैन भनियो।
जुन उद्देश्यको लागि होइन, नटेर्नु कारण त जेका लागि भनिएको थियो त्यो नभएर उही नम्बरका लागि मात्रै र कमिसनका लागि मात्रै भन्ने कुरा आयो नि।
अब त्यो नम्बरको लागि हो, अनि त्यो भ्रष्टाचारको लागि ल्याइयो भन्ने कुरा आम जनतालाई जब थाहा भयो, त्यसका विरुद्धमा चाहिँ अभियान चल्यो, त्यसपछि त्यो कसैले त्यो लिनै छोडे।
त्यो त जीपीएसका कुरा पनि आएका थिए, त्यो पनि रहेनछ।
अब अहिले त 4-5 थरी नम्बरहरू छन् नि त, एउटा इम्बोस नम्बर छ, अर्को लेखेको नम्बर छ, अर्को त्यो बागमती प्रदेश अथवा चाहिँ 1 नम्बर 2 नम्बर प्रदेशवाला छन्, अर्को बागमतीदेखि यिनी प्रदेशवाला, विभिन्न प्रदेशवाला यिनी रङ रोगनका यो चाहिँ छन्।
विभिन्न रङ रोगनका प्रकृतिका
हो र यो परिचय पत्रको सन्दर्भमा पनि ठ्याक्कै त्यस्तै हुने भयो। एउटा नागरिकता हुने भयो, अर्को चाहिँ के हुने भयो भन्दाखेरि लाइसेन्स नम्बर हुने भयो, अनि त्यसपछि चाहिँ यो राष्ट्रिय परिचय पत्र भन्ने भयो, यसपछि थरी थरीका यिनी परिचय पत्र के को लागि भनेर प्रश्न उठ्ने भयो। त्यस्तै जसरी इम्बोस नम्बरको काम थिएन, काम देखाउन सकेन राज्यले, त्यसै गरी राष्ट्रिय परिचय पत्रको पनि काम देखाउन सकेको छैन अहिलेसम्म, औचित्य देखाउन सकेको छैन।
औचित्य।
जब औचित्य देखाउन सक्दैन, यसले जनताको समर्थन प्राप्त गर्दैन। हेर्नु, इम्बोस नम्बरमा देखियो नि त, कतिजनाले इम्बोस नम्बर हालेका छन्, 4-5 हजार तिरेर त कसैले हाल्नेवाला छैन, त्यो कसलाई चाहियो हो त्यो? राज्यले यसको औचित्यको प्रमाणीकरण गर्नुपर्छ, पुष्टि गर्नुपर्छ। यस्ता खालका चाहिँ यो बजेट छुट्याउने, अनि त्यसपछि भ्रष्टाचार गर्ने, कमिसन कुम्ल्याउने, विदेशी कम्पनीलाई भित्र्याउने, अनि त्यसपछि चाहिँ पैसा लुट्ने काममा चाहिँ जनताले समर्थन गर्दैनन् भन्ने विषय चाहिँ पटक पटक चाहिँ खुल्दै आएको विषय हो चाहिँ।
अब यो निष्कर्षमा हामी अदालतको आदेश त्यस पछाडिको फैसला आउँछ होला होइन, विभिन्न व्याख्या सहितको। अब त्यसमा तपाईँको दाबी, तपाईँको पक्षबाट बहस पनि होला होइन। त्यसो भनेको राज्यसँग विद्यमान स्रोत, शक्ति र क्षमता कति छ त्यसको उच्चतम प्रयोग गरेर त्यो समुदायका नागरिकहरूलाई अधिकतम सेवा कसरी दिन सकिन्छ भन्ने कुराको सबैभन्दा पहिले राज्यले निर्कोल गर्नु पर्यो।
निर्गल गर्नुपर्छ।
र सकिएन र त्यो समूहका मान्छे पनि राज्यले तोकेको ठाउँमा जान नसक्ने अवस्था रहेछ भने त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने सम्बन्धमा पनि एउटा
कुरा क्लियर छ, यदि राष्ट्रिय परिचय पत्र वितरण गर्न सक्दैन भने नागरिकताको आधारमा सबैलाई काम सेवा सुविधा दिने, यसमा त विवादै छैन भने
निष्कर्ष निकाल्नु पर्यो। अनि सक्छ भन्ने कुरा तपाईँले अघि नै भनिहाल्नु, मतदाता नामावलीका विषयमा हामी प्रष्ट छौँ होइन।
त्यो जानु पर्यो नि त, जानु पर्यो नि त राज्य।
त्यो तहमा त फेरि यो पनि जान्न नसक्ने कुरा त होइन। एउटा ल्यापटप र एउटा त्यो फिङ्गर प्रिन्ट लिने मेसिन न चाहिने होला, 4-5 किलोको ओजनको सामान, त्यति लिएर गएर त राज्यले गर्न नसक्ने भन्ने कुरा पनि होइन।
त्यो 4 गते पेसी छ, त्यसपछि पहिलो पेसी चाहिँ 4 गते छ।
यो मुद्दाको सम्बन्धमा 4 गते पेसी, पहिलो पेसी
पहिले एक पक्षीय बहस हुन्छ
एक पक्ष भनेको तपाईँको पक्षबाट,
रिट निवेदकका तर्फबाट, त्यसपछि अदालतको आदेशअनुसार अदालतले दुवै पक्षलाई छलफल गराउनको लागि बोलायो भने दुवै पक्षको छलफल हुन्छ। यदि राज्यले रिट निवेदकको माग अनुसार त्यसलाई चाहिँ अन्तरिम आदेश दियो भने पछि अन्तरिम आदेश दियो भने यो निर्णय कार्यान्वयन हुँदैन। पछि चाहिँ राज्य पक्षबाट पनि जसलाई विपक्षी बनाएको छ उनीहरूका तर्फबाट चाहिँ लिखित निवेदन पर्छ, प्रत्युत्तर पर्छ, त्यसपछि दोहोरो छलफल हुन्छ र त्यसपछि अदालत उचित निर्णयमा पुग्छ।
तपाईँको रिटमा विपक्षी को को छन्?
नेपाल सरकार, मन्त्री परिषद र चाहिँ गृह मन्त्रालय।
रिट निवेदकको तर्फबाट चाहिँ बहस गर्ने भोलिको पेशीमा को को हुनुहुन्छ?
अहिलेसम्म त केही साथीहरूले फोन गर्नुभएको छ, निश्चित भएको छैन, मैले नै बहस गर्छु।
यसमा त कानुन व्यवसायी, आधिकारिक कानुन व्यवसायी बाहेकले त अरूले गर्न पाउने कुरा रहेन होला होइन।
अरूले आवश्यक पनि पर्दैन, किनभने यो विषयमा कानुनको बारेमा जानकारी भएको हुनुपऱ्यो अनि आधिकारिक प्रतिनिधि हुनुपऱ्यो। त्यो हिसाबले चाहिँ अरूलाई चाहिँ बहस गराउने सन्दर्भ र प्रसङ्गै हुँदैन।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि मेरो विचारहरू राख्ने मौका दिनुभयो, धन्यवाद।